समाजकाे आवाज.com।
नमस्कार, समाजको आवाज.कमको स्थलगत कुराकानीमा आज हामी नागार्जुन नगरपालिका वडा नम्बर 6 फस्कुमा रहेको टर्की फार्ममा आइपुगेका छौँ र आज हामीसँग हुनुहुन्छ टर्की पालन गरिरहनुभएका कृषक मनिष कार्की। आउनुहोस्, उहाँसँगको कुराकानी अगाडि बढाउँ। नमस्ते, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते।
यो टर्की भनेको कस्तो खालको पन्छी के हो, यो बताइदिनुहोस् न हाम्रा भ्युअर्सहरूलाई।
हजुर, टर्की भनेको चाहिँ अब तपाईँको यो जसरी कुखुराहरू जस्तै तपाईँको यो लोकल कुखुरा जस्तै भनौँ होइन, तपाईँको अब खुल्ला छोडेर पाल्न मिल्छ होइन।
हजुर
रोगसोग लाग्ने सम्भावना यो कुखुराहरूमा भन्दा अलिक कम चान्स हुन्छ, लोकलहरू जस्तै भन्नु पऱ्यो।
हजुर हजुर
अनि तपाईँको अब वेटको हिसाबमा कुरा गर्ने हो भने यिनीहरूको 12-15 केजीसम्म आउँछ वेट।
हजुर हजुर। अनि यो टर्की को चल्ला कसरी उत्पादन हुन्छ?
हजुर, अब हामीले चाहिँ कमर्सियल्ली गर्दाखेरि भनेको चाहिँ अब ओथारो दिने कुरा हुँदैन होइन, हामीले अब ह्याचरीमै लग्ने हो र आफैले पनि ओथारो बस्छ।
हजुर
घर अलिअलि पाल्दाखेरि आफैले ओथारो पनि राखेर चलन उत्पादन गर्न सकिन्छ।
हजुर। अहिले यहाँ तपाईँसँग कति छ?
हामीसँग अहिले त्यही 200-250 जति छन् अहिले टर्कीहरू।
हजुर। यो टर्की तपाईँले पहिला कहाँबाट लिएर आउनुभयो र कसरी पाल्ने सोच कसरी आयो तपाईँलाई?
हामीले चाहिँ तपाईँको त्यही चल्ला लिएर आएको थियौँ यता चितवनबाट। अनि त्यसपछि तपाईँको चल्ला हुर्काउने क्रममा अब चल्लाहरूको डिमान्ड पनि एकदमै आउनु थाल्यो होइन।
हजुर
अनि त्यसपछि हामीले अब चल्ला उत्पादनको लागि भनेर ठुल्ठुलै टर्कीहरू भनेको यो अन्डा पार्ने पार्ने बेलाको यो प्यारेन्टहरू पनि पाएको थियौँ।
हजुर।
अनि त्यो लिएर आएपछि हामीले आफैले चल्ला पनि उत्पादन गर्न थाल्यौँ। अब हाम्रो आफ्नै चल्ला पनि हुर्किरहेको थियो होइन। अनि त्यसपछि बिस्तारै अब चल्लाहरू त बिक्री गर्न थालिसकेका थियौँ हामीले। अनि मासु पनि शनिबार शनिबार चाहिँ मासु तपाईँको जस हुन्थ्यो हामीसँग, रेडिमेड पनि एभाइलेबल गर्थ्यौँ हामीले शनिबार शनिबार। त्यसरी अब हामीले स्टार्टिङ प्राइस त हामीले त्यही 1500बाट सुरु गरेको थियौँ।
कतिमा बेच्नुहुन्थ्यो किलोको? ए हजुर
अनि त्यसपछि अहिले चाहिँ अब 1000 रुपियाँ केजी छ अहिले चाहिँ। अब त्यो भनेको अब जे होस् खसीको मासुभन्दा पनि अलिकति सस्तै हुन आइसक्यो होइन।
हजुर।
अब त्यो भएपछि जे सबैले टेस्ट गर्नु पाउँछन्। अब अलिकति हेल्दी हो यसको मासु भनेको होइन। त्यही हो तपाईँको प्राइस अझै पनि अब उत्पादन अनुसार सकेसम्म हामी अब सबैलाई हुने गरेर प्राइस हामी अब त्यही उत्पादन अनुसार घटाउने क्रममा।
यो चल्ला पनि उत्पादन गरिरहनु भएको छ तपाईँले?
हजुर, चल्ला पनि उत्पादन छ।
कतिमा बेच्नुहुन्छ चल्ला?
चल्ला चाहिँ हामीले त्यही एक हप्ता कटाएर मात्रै बिक्री गर्छौँ।
ए ए
तपाईँको एक दिनको चल्ला चाहिँ अलिकति हुर्काउन समस्या भयो तपाईँको धेरैजनालाई। हामीले एक हप्ता कटाएर चाहिँ तपाईँको 500 रुपियाँ पर पिसमा बिक्री गर्छौँ 8-10 दिनसम्मको।
हजुर। यो टर्की तपाईँको चल्लाबाट कति पालेपछि चाहिँ खान योग्य?
खान योग्य चाहिँ तपाईँको 4.5-5 महिनाबाट नै सुरु हुन्छ।
हजुर।
तपाईँको 4-5 महिनामा भनेको 7 केजी 8 केजी, अझ गर्मी ठाउँमा भनेको 9-10 केजीसम्मै आउँछ।
ए हजुर।
अनि त्यसपछि हामीले अब ब्रिडिङको लागि हो भने चाहिँ अब तिनीहरूले त्यही 6-7 महिना जस्तोबाट अन्डा पार्न थाल्छन् होइन। तपाईँको मासुको लागि भनेको त्यही 7-8 महिना लगभग एक वर्षसम्म नै पाल्न मिल्छ। अब यो ब्रिडिङको लागि राख्दाखेरि चाहिँ अब मासुको लागि चाहिँ 4.5-5 महिनादेखि सुरु हुन्छ 7 केजी जस्तोबाट। अनि त्यही 8-10 केजी 12 केजीसम्म मा हामीले कटाइसक्नुपर्ने हुन्छ।
दाना यसलाई कस्तो खालको दाना खुवाइरहनु भएको छ?
दाना चाहिँ अहिले अब बजारमा यो टर्कीकै लागि भनेर दाना छैन, त्यसको लागि पनि हामी अब गर्दैछौँ। अब यिनीहरूको लागि नै टर्कीकै लागि भनेर दाना चाहिँ छैन अहिले। हामीले चाहिँ अब लेयर्सको दाना, यो ब्रोइलरको दाना नै हामीले चलाइरहेको हुन्छ। अब प्रायः त्यही नै छ। अब अन्डाको लागि हो भने लेयर्सको, नत्र वेटको लागि हो भने ब्रोइलरको दाना चलाइरहेको अहिले।
यसले घाँस पनि खान्छ भन्छ, कस्तो कस्तो खालको घाँस?
हजुर, घाँस पनि तपाईँको खान्छ, 60-70% घाँसै खाने हो यिनीहरूले होइन। अब जस्तै यो जय घाँसहरू भयो, जय घाँस, लट्टे घाँस, बर्सेम घाँस, कम्फ्रे भन्ने यो तपाईँको 30% दानाको काम गर्ने घाँस भयो होइन।
हजुर
ओजोला भन्ने भयो, अर्को राई घाँस। अब सागपातहरू, काउली बन्दाको पातहरू पनि एकदमै मन पराउँछन्।
हजुर
आफै उम्रेको घाँसहरू पनि खान्छन् तपाईँको, नरम नरम घाँसहरू।
हजुर हजुर।
यस्तो छ यिनीहरूमा चाहिँ।
वेटमा कस्तो फरक पर्दैन यो घाँस खुवाउँदा र दाना खुवाउँदा?
अब खास यिनीहरूलाई त अब त्यही घाँस खुवाउँदा चाहिँ अलिकति वेट राम्रो गेन गर्ने लाग्यो मलाई चाहिँ। तपाईँको अब मासुको टेस्टहरू पनि भयो होइन, अब दाना खाएको र घाँस खान दिएको त फरक भइहाल्छ नै।
हजुर।
अनि तपाईँको राम्रो वेट आउँछ, घाँस सास नै बढी खाने जात हो यिनीहरू।
ए
घाँसमा चाहिँ फोकस गर्न सक्यो भने राम्रो भनौँ न। तपाईँको कम लागतमा उत्पादन भनेको अब घाँसबाटै हुन्छ होइन।
हजुर हजुर।
तपाईँको अब घाँस चाहिँ चाहिन्छ यिनीहरूलाई।
यो टर्कीले अन्डा एक सिजनमा कतिवटा पार्छ?
एक सिजनमा तपाईँको त्यो 80देखि 100वटासम्म पार्छ।
80देखि 100वटा पार्छ।
हजुर।
त्यस पछाडि कति?
त्यस पछाडि फेरि ग्याप लिन्छ 1-1.5 महिना जस्तो। त्यसपछि फेरि पार्न थाल्छ, 2 महिना 3 महिना जस्तो पार्छ यिनीहरूले।
हजुर।
त्यही हो तपाईँको।
यो टर्कीले तपाईँको जस्तो अहिले यसरी पालिरहनु भएको छ, यो टर्कीले त कराएर यो छेउछाउको मानिसहरूले डिस्टर्ब भयो भन्दैन नि, कराउँछ यसले डिस्टर्ब गर्दै कस्तो के हो?
डिस्टर्ब अब यस्तो हो यिनीहरूको, अब त्यही डिस्टर्ब भनेको अलिकति अब यो ब्रोइलरहरू जस्तो गन्ध आउने, अनि तपाईँको हल्लासल्ला अलिक बढी हुने यस्तो कारणले गर्दाखेरि हो होइन। अब तपाईँको यो यिनीहरूको चाहिँ अलिकति, यिनीहरू चाहिँ अलिकति सफा जात हो। तपाईँको अब खोर अगाडि नै गए पनि यिनीहरूको ब्रोइलर जस्तो अलिकति पर परबाटै गन्ध आउने यस्तो हुँदैन यिनीहरूको।
हजुर।
अनि हल्ला भनेको अब त्यस्तो अलिकति नौलो मान्छे आउँदाखेरि अलिअलि हल्ला गर्छन् होइन। तपाईँको त्यस्तो छैन डिस्टर्ब त, अब अलिक त्यस्तो जाँदैन पहाडीसम्म, त्यस्तो हल्ला सल्ला हुँदैन।
अनि यो यसमा जस्तो अहिले कुखुराहरूमा बर्ड फ्लू लाग्यो भन्छन् होइन, अब विभिन्न रोगहरू जस्तो कुखुरामा लाग्ने रोगहरू तपाईँलाई थाहा छ कि छैन?
हजुर हजुर
जस्तो रानीखेत भन्छ, गम्बारो भन्छ होइन, विभिन्न खालका रोगहरू लागिरहेको हुन्छ, खोर नै ध्वस्त भइरहेको स्थिति छ।
हजुर हजुर हजुर।
यो टर्कीमा रोगको अवस्था के छ त्योहरूमा कुखुरामा जस्तो?
अब रोग त अब तपाईँको अब यो यिनीहरू भनेको यस जिउने कुरामा रोगसोग नलाग्ने भन्ने हुँदैन होइन।
हजुर हजुर
तपाईँको यो ब्रोइलरहरू जस्तो चाहिँ लाग्दैन, तर रोगहरू लाग्ने भनेको अब त्यही कुखुराहरू लाई लाग्ने रोग नै हो।
हजुर।
अब यिनीहरूलाई पनि भ्याक्सिनहरू लाएर राख्दा राम्रो। तपाईँको अब जस्तै यो रानीखेतको, फलपक्सको, गम्बारोको होइन, यिनीहरूको अब त्यही prevention is better than cure भन्ने हिसाबले चाहिँ हामीले अब लाउँदा राम्रो।
अँ
अब कमर्सियली रूपमा जाँदाखेरि लाउनै पऱ्यो होइन। अनि त्यही हामीले अब मेन कुरा भनेको सरसफाइमा ध्यान दिनु पऱ्यो। मेन कुरा सरसफाइ हो। अब सरसफाइमा यता अब तपाईँको सरसफाइमा ध्यान दिने, अब जताभावी मान्छेहरू नछिराउने होइन, अलिकति बस्ती नभएको, अलिकति बस्ती कम भएको ठाउँमा यसरी पाल्दाखेरि भनेको भ्याक्सिनहरू त्यस्तो लाउनै पर्छ भन्ने हुँदैन। त्यस्तो सुटेबल ठाउँ भएपछि चाहिँ त्यस्तो रोगसोगको त्यस्तो समस्या जहाँसम्म लाग्छ आउँदैन। तपाईँको
यो फलफक्स भनेको कस्तो खालको रोग हो यो?
फलपक्स चाहिँ तपाईँको अब यो आँखाबाट, यो नाकबाट त्यो पानी जस्तो आउने होइन, त्यो ख्याक ख्याक गर्ने तपाईँको त्यो चिसोको कारणले हुन्छ बढी चाहिँ। अनि त्यो समस्याको लागि चाहिँ त्यही फलपक्सको भ्याक्सिनहरू हान्नुपर्ने हुन्छ।
अनि यो टर्कीलाई जस्तो कुनै समयमा यो जस्तो आँखामा होइन, चुचोमा, अब यसको चाहिँ यो जुन घाँटीहरूमा होइन, यसमा चाहिँ बिफर जस्तो आउने, पुरै आँखा बन्द हुने त्यस्तो पनि देखिन्छ नि, यो कस्तो कुन रोग हो यो, केही थाहा छ तपाईँहरूलाई?
हजुर हजुर। त्यस्तो अब त्यस्तो रोग त अलिक थाहा भएन।
तपाईँको आँखा नै बन्द हुन्छ, चुचो, यो चाहिँ तपाईँको मैले सुनेअनुसार यो लामखुट्टे होइन, योहरूले टोकेर लाग्छ भन्ने सुनेको हो, त्यो के हो?
हजुर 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 हजुर। त्यही अब छैन हाम्रोमा त्यस्तो रोगहरू।
तपाईँकोमा त्यस्तो रोग लागेको छ अहिलेसम्म?
अब त्यही नर्मली लाग्ने भनेको त्यो फोकाहरू आउने, हजुर त्यस्तो हुन्छ होइन।
हजुर। अँ अँ
त्यो चाहिँ अब भाइरलै हो त्यो, अब त्यस्तो ठुलो समस्या पनि होइन त्यो। अब हाम्रो आफै आफै पनि ठिक भएको छ कतिपय ठाउँमा। अब तपाईँको औषधि पानी यताउता अनेक गरेर पनि ठिक नहुने, तपाईँको अब मलमहरू हुन्छ यसको लागि होइन।
हजुर हजुर
त्यो अब त्यस्तो ठुलो प्रब्लम होइन त्यो,
हजुर
नर्मली आउँछ त्यो भनेको, अब त्यस्तो डराउनु पर्ने कुरा छैन त्यो चाहिँ।
हजुर।
त्यही मलमहरू अब यस्तै सानोतिनो अब त्यही पानीहरू सफा गर्ने यताउता, अब अलिकति सफा राख्ने खोरहरू, अलिकति हावाहरू पनि मजाले खेल्ने ठाउँ हुनु पऱ्यो होइन।
अँ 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 हजुर हजुर हजुर।
त्यस्तो चाहिन्छ तपाईँको।
अनि यो दाना त
अलिक गुम्म भएर तपाईँको त्यस्तो आइदिन्छ त्यस्तो समस्याहरू चाहिँ, अलिकति गुम्म भइदियो भने चाहिँ।
अँ अँ हजुर। यो दाना त तपाईँको अब दाना त तपाईँको ब्रोइलरलाई खुवाउने दाना भन्नुभयो, यो पानी यसलाई कस्तो खालको पानी खुवाउनुपर्छ?
पानी त अब सकेसम्म एकचोटि पानी चाहिँ ल्याबमा टेस्ट गराएर मात्रै पानी चलाउँदा भयो होइन। अब पानी यदि चेक नगराउँदा पनि तपाईँको अब यो वाटर प्युरिफायरहरू यस्तोहरू मिलाएर खान दिनुपर्ने हुन्छ। अनि तपाईँको यो पानीको भाँडाहरू सफा गरिरहने, तपाईँको र्यालहरू बस्छ यिनीहरूको होइन, त्यो चिप्लोको कारणले गर्दाखेरि पनि रोगसोग आउने समस्या त्यसबाट पनि क्रिएट हुने हो, त्यो पनि अब सफा गरिरहनुपर्छ।
हजुर। अहिले तपाईँले यो कतिको पालिरहनु भएको छ टर्की?
टर्की हामीले त्यही 250-300 जति छन् अहिले।
250-300। यो 250-300 टर्कीलाई पाल्नको लागि मासिक खर्च तपाईँको कति हुन्छ?
हजुर, यतिलाई हुन्छ तपाईँको लगभग 50-60 हजार जस्तो। अब कुखुराहरू पनि छन् अलिअलि होइन।
के के पाल्नु भएको छ कुखुरामा?
कुखुरामा हामीसँग अब त्यही लोकल कुखुराहरू छन्, अनि त्यसपछि यो सोपिस कुखुराहरू छन् हामीसँग। त्यही हामीसँग भएको कुखुराहरू चाहिँ।
स्पेसली फोकस त टर्कीलाई नै होला नि।
हजुर, स्पेसली त टर्कीलाई नै हो।
यो मासिक 60-65 हजार खर्च गरेर तपाईँको मासिक कति आम्दानी गरिरहनु भएको छ?
आम्दानी अब चल्ला भएको बेला भनेको हुन्छ अब मन्थली तपाईँको 1.5-2 लाख नै हुन्छ होइन।
हजुर।
अब चल्ला नभएको बेला अब जस 1 लाख जस्तो चाहिँ हुन्छ जस अब चल्ला।
चल्ला नभएको बेलामा भनेर के यो काटेर भाले बेच्ने, के गर्ने?
हजुर हजुर हजुर, तपाईँको त्यही हजुर भाले
भाले नै बेच्ने है। यसको भाले र पोथीको वेट कस्तो हुन्छ?
पोथीको वेट चाहिँ तपाईँको 7-7.5 केजीसम्म आउँछ, भालेको चाहिँ 14-15 केजीसम्म आउँछ।
14-15 केजीसम्म आउँछ।
हजुर,
बजारमा कति छ यसको मासुको प्राइस
प्राइस त तपाईँको अलिकति मन लागि नै छ।
तपाईँले बेच्दाखेरि?
अब हामीले त त्यही अब 1000 रुपियाँ केजीसम्म हो हामीले।
1000 रुपियाँ केजी।
हजुर, खुद्रामा भनेको त्यही अब 1300, 1350, 1500, हजुर त्यतिसम्म देखिन्छ बजारमा चलिरहेको रेट।
मोनोमा नि छ है। ए ए अनि तपाईँले यो जुन मासिक रूपमा जुन अब चल्ला बेचेर नै अब लाख 1.5 लाखसम्म हुन्छ भन्नुभयो, अनि यो टर्कीको चल्लाको माग कस्तो छ?
हजुर हजुर, टर्कीको चल्लाको डिमान्ड त एकदमै बढी नै छ अहिले। अब जताततै टर्की देखिन थालिसक्यो होइन। अब धेरैले थाहा भइसक्यो टर्की।
हजुर हजुर।
अब पहिला हामीले लिएर आउँदाखेरि भनेको अब थिएन।
कहाँबाट लिएर आउनु भएको तपाईँले?
अब हामीले चाहिँ यता अब यो चितवनतिरबाट, अनि त्यसपछि यता मोरङमा नि हुनुहुन्छ तपाईँको, दुई तिन ठाउँबाट लिएर आएको हामीले सुरुमा चाहिँ।
हजुर हजुर। यो टर्की फार्मिङ गरिरहेको कति क्षेत्रफल कति छ जग्गा?
हाम्रो यो त्यही 3.5-4 रोपनी जस्तो छ।
आफ्नैमा गरिरहनु भएको है।
हजुर हजुर।
यसरी जुन तपाईँले आफैले उदाहरणीय काम गरिरहनु भएको छ, यो आफ्नो टोलमै बसेर टर्की पालन गरेर उदाहरणीय काम गरिरहनु भएको छ। अब आफ्नै चाहिँ घरमा पाकेको खाना खाएर चाहिँ काम गरिरहनु भएको छ। यहाँले विदेश जाने युवाहरूलाई के भन्न चाहनुहुन्छ?
विदेश जाने युवाहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब हामी त्यही 24-25 लाख खर्च गरेर बाहिर जान भनेको हामीलाई ठुलो कुरा लाग्दैन होइन।
हजुर।
अब यहाँ हामीले केही पनि देख्दैनौँ। अब धेरै कुरा छ अब गर्नको लागि, अब खोज्दै जाने हो भने अलिकति अब खास इन्ट्रेस्ट नभएर पनि हो होइन। अब तपाईँको 20-25 लाख भनेको सानो रकम होइन।
हजुर
अब हामीले स्टार्टिङमा अब जे कुरा पनि सुरुवात भनेको सानैबाट हुन्छ होइन।
हजुर हजुर।
अब हामीले अब तपाईँको स्टार्टिङ 4-5 लाखबाट पनि राम्रो बिजनेस सुरु गर्न सक्छ। अब 24-25 लाख भनेको त अब ड्याङ्गै अब तपाईँको राम्रो आम्दानी दिने एउटा बनाउन सकिन्छ होइन। अब जस आफै इस्ट्याब्लिस हुनु ठुलो कुरा हो। अब बाहिर जाऊ, अब पैसा मात्रै ठुलो कुरा होइन होइन।
हजुर
एउटा जिउने एउटा लाइफ पनि त्यही अनुसार अब आफूले आफ्नो नाम, अब तपाईँको पैसा सँगसँगै आफ्नो एउटा नाम पनि एउटा चाहिन्छ होइन।
हजुर हजुर
त्यही अब यहीँ नै गरौँ। अब तपाईँको बाहिर गएपछि अब सानो ठुलो भनिँदैन काम।
हजुर
अब हामीले यहाँ चाहिँ अब त्यो दाँच्ने बानी छ होइन। अब त्यो गर्नु भएन तपाईँको, अब यहीँ नै गर्नुपर्छ।
हजुर
अब हामी त्यही डिपेन्डेन्ट नै छौँ अहिलेसम्म होइन।
हजुर हजुर।
सबै बाहिरैबाट आउँछ, हामी यहीँ केही उत्पादन गरौँ, आफ्नै प्रोडक्टहरू बनाउँ, त्यही नै हो। अब
यो टर्की फार्मको गर्दाखेरि यो टर्की फार्म केही समस्या पनि त होला नि, कस्तो के समस्या छ, केही त्यस्तो देख्नु भएको छ तपाईँले?
हजुर, समस्या त अब हुन्छन्, अब तपाईँको अब बजार व्यवस्थापन पनि भयो होइन, अब नौलो कुरा भयो, अलिकति गाह्रो त भइ नै हाल्छ।
हजुर। अँ अँ
अनि त्यसपछि अब गर्दैछौँ, अब हामीले पनि अब सुरुमै अब सप्लायर खोजेनौँ, हामीले पनि अब टर्की कहाँ बेच्ने, अब कसले उठाउँछ भनेर खोजेनौँ कि हामीले अब हेल्दी छ होइन, अब गऱ्यो भने हुन्छ भन्ने हिसाबले नै अब पहिल्यैबाट लागिरहेको भएर नै अब सायद अहिलेसम्म अझै अब राम्रै भइरहेछ। अझै पनि अब डिमान्डहरू बढी नै रहेछ, हाम्रो कस्टमरहरू पनि अब बढिरहनु भएको छ होइन। अब त्यस हामीले अब हाम्रो टार्गेट चाहिँ अब यस हरेक तपाईँको कोल्ड स्टोरहरू भयो, डिपार्टमेन्ट स्टोरहरू भयो होइन, तपाईँको मासु चाहिँ सबै ठाउँमा भन्ने बित्तिकै जस मान्छेले लिने एउटा सजिलो ठाउँ चाहिँ हामीले त्यो बनाउन त्यहीतर्फ नै लागिरहेछौँ। अनि अर्को कुरा भनेको दानाहरू भयो, दाना पनि आफैले बनाउने होइन, सकेसम्म कम लागतमा उत्पादन गरौँ, तपाईँको थोरै मार्जिन लिउँ, सबैले खाउन् होइन।
जस्तो यो यो टर्कीको लागि खोर कस्तो हुनुपर्छ होला?
खोर चाहिँ तपाईँको त्यही अब हामीले नर्मली कुखुरा पाल्ने जस्तै खोर हो होइन, अलिकति यिनीहरू चाहिँ अलिकति धेरै वेटको हुने भएर अलिकति बलियो खालको नै चाहिन्छ खोर चाहिँ।
हजुर।
अनि भनेको हामीले अलिकति सुक्खा हुनुपर्छ खोर, तपाईँको भुइँ पनि अलिकति अब यो धानको भुसहरूभन्दा तपाईँको यो काठको भुसहरू राम्रो टर्कीलाई चाहिँ होइन।
हजुर।
अनि त्यसपछि यिनीहरूलाई अलिकति उड्न मन पराउँछ, यिनीहरू चाहिँ हाइटमा बस्नु मन पराउँछ होइन। अनि त्यसपछि खोरभित्र पनि त्यो उडेर बस्ने ठाउँ बनाइदियो भने यिनीहरू बेलुकाको समयमा चाहिँ सबै माथि नै गएर बस्न मन पराउँछन् होइन, भुइँ जमिनमा भन्दा नि उडेर बस्न मन पराउँछन्। अनि त्यसपछि तपाईँको हावा मजाले खेल्ने ठाउँ हुनुपर्छ।
50वटा टर्की पाल्नको लागि कति बाई कतिको स्पेस, कति बाई कतिको खोर उपलब्ध गराउनु पर्छ यसको लागि?
हजुर हजुर। 50वटा पाल्नको लागि तपाईँको हाम्रो लगभग 12 बाई 24 को कोठामा हामीले त्यही 60-70वटासम्म पाल्न सकिन्छ भनेदेखि तपाईँको 50वटाको लागि भनेको त्यही 10 बाई 15 20 को कोठामा जस खुल्ला खुल्ला राख्दाखेरि।
10 बाई 15 भने मिटर, फिट त सानो फिट, 10 बाई 15 को फिट 50वटाको, यो त सानो भएन र?
हजुर हजुर, फिट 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 फिट। हजुर हजुर हजुर। सानो भनेको जस अलिअलि
10 बाई 15 भने त टाइट हुन्छ नि होइन र 50वटाको लागि?
हजुर, अलिक खुल्ला खुल्ला राख्दाखेरि भनेको हाम्रो 12 बाई 24 को कोठामा 60-70वटा जस्तो खुल्ला खुल्लै बस्छ।
अँ अँ
50वटाको लागि भनेको त्यो 15 बाई 15 को हिसाब गर्दाखेरि 15 बाई 15मा खुल्ला खुल्ला राख्दाखेरि 50वटा एडजस्ट हुन्छ।
अँ अनि जस्तो सरकारले तपाईँलाई के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
हजुर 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 हजुर।
अनुदान हुन्छ नि, जस्तो कि
अनुदान त्यही अब अनुदानहरू भयो, अनि त्यसपछि अब यही एउटा बजार व्यवस्थापन भनेको एउटा प्राइस पनि एउटा तोकिदियो भने।
निर्ब्याजी अनुदानको कुराहरू हुन्छन् होइन?
हजुर हजुर हजुर। अब प्राइस पनि एउटा तोकिदियो भने हामीलाई सजिलो काम गर्नुको लागि होइन। अब मन लागि रेट छ, अब सबैको आफ्नो आफ्नै रेट छ, अब मन लागि नै छ रेट चाहिँ। अब जथाभावी चल्ला बिक्री वितरण भएर पनि अब भालेपोथी थाहा हुँदैन यिनीहरूको।
यसको भालेपछि कुन टाइममा थाहा हुन्छ?
त्यसपछि भालेपोथी तपाईँको त्यही 2 साढे 2 महिनामा थाहा हुने हो।
थाहा हुन्छ है।
हजुर। अनि तपाईँको भालेपोथी जुन पनि पर्छ हामीले दिँदाखेरि अनि सबैले आफ्नै आफ्नै उत्पादन गरेर अब अलिकति मार्केट भएको ठाउँमा अब राम्रै रेट हुन्छ। अब तपाईँको अलिकति मन लागि अलिकति पनि
50वटा टर्की पालनको लागि हामीले कति जति बजेट छुट्याउनु पर्छ होला?
50वटा टर्की पाल्नको लागि सुरुवातमा अब तपाईँको चल्लाको हिसाब गर्ने हो भने 50वटा चल्लाको लागि 25-30 हजार जस्तो खर्च हुन्छ।
हजुर।
अनि त्यसपछि अब तिनीहरूलाई दानाहरू भन्यो तपाईँको त्यो 0 नम्बर दानाबाट सुरु गर्ने हो हामीले। अब त्यो तपाईँको स्टार्टिङमा 1 लाख जस्तो भयो भने 50वटा टर्कीलाई तपाईँको 4-5 महिनासम्म।
तानिन्छ।
हजुर।
अनि यसको अन्डा बेच्दा फाइदा हुन्छ कि मासु बेच्दा फाइदा हुन्छ, के छ, कस्तो छ?
यिनीहरूको अब फाइदा
कि चल्ला बेच्दा फाइदा हुन्छ?
हजुर अहिले फाइदा त अब तपाईँको चल्लामा छ फाइदा चाहिँ होइन। तपाईँको मेन त खास मासु नै हो। अब मासु नै गएन भने त चल्ला अन्डा भनेको त त्यो मासु पछिको कुरा हो होइन। त्यही अब मासु गर्न सक्यो भने तपाईँको अब चल्लामा त छ नै फाइदा चाहिँ।
अनि यो तपाईँले जुन टर्की पालन गर्ने किसानहरूको लागि के यो ट्रेनिङ गराउनुहुन्छ?
हजुर, ट्रेनिङहरू पनि गराउँछौँ हामीले। तपाईँको 4-5 दिनको हुन्छ ट्रेनिङ। हामीले अब नाम लेखाएर तपाईँको यो दिन चाहिँ ट्रेनिङ हुन्छ भनेर अब एकैचोटि पारेर त्यसरी अब ट्रेनिङहरू पनि त्यसरी नै दिन्छ हामीले ट्रेनिङहरू पनि।
त्यसको लागि तपाईँलाई के सम्पर्क नम्बर दिन चाहनुहुन्छ?
हजुर, सम्पर्क नम्बर चाहिँ हाम्रो 9843781407 र 9818244366 हाम्रो नम्बर चाहिँ। तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ चल्लाको लागि, मासुको लागि, अन्डाको लागि होइन। हामीलाई सम्झिन सक्नुहुन्छ। अब त्यस हामीसँग रेडिमेड पनि हुन्छ, अब तपाईँको तयारी मासु पनि हुन्छ हामीसँग होइन। अब ठुलै सिँगै लानुपर्छ भन्ने छैन, अब आधी केजी 1 केजी अब जति पनि लान सक्नुहुन्छ टेस्टको लागि होइन। अब फ्रेस भने फ्रेस, फ्रोजन भने फ्रोजन, अब तपाईँको यो बोनलेस विथ बोन होइन, यिनीहरू सबै हामीसँग एभाइलेबल हुन्छ।
तपाईँले सबै
तपाईँको एउटा लेभल हुँदैन, तपाईँको जस अब अलिकति सिस्टमेटिक अलिकति छैन भनौँ न, जस हामीले अब राम्रै छ फ्रेस हामीले एभाइलेबल गरिदिइरहेछौँ।
अनि यो टर्की पालनको लागि यो काठमाडौँको तापक्रम, यो त चितवनतिरमा बढी पालेको देखिन्छ होइन?
हजुर हजुर हजुर,
उताको हावापानी र काठमाडौँको हावापानी त अवश्य एउटै छैन होला होइन?
छैन, हजुर हजुर
यो हावापानीले कस्तो असर गर्छ?
हजुर हजुर। अब हावापानीको कुरा गर्ने हो भने त तपाईँको अब चितवनको भन्दा पनि राम्रो त काठमाडौँकै हो होइन। अब उता चाहिँ किन तपाईँको पोसिबल छ भन्दाखेरि अब तपाईँको जग्गा महँगो छ काठमाडौँमा होइन।
ए ए ए
अब यस्तो हो तपाईँको अब उता राम्रो फस्टाउँछ, गर्मी ठाउँ हो, राम्रो फस्टाउँछ, तर रोगसोग लाग्ने समस्या पनि फेरि अलिकति त्यो चान्स पनि बढी नै हुन्छ हाम्रो।
अँ त्यो त
अब अलिकति यता कम हुन्छ होइन।
अँ
अब यति मात्र फरक हो कि यता अलिकति तपाईँको यतै पनि अब काठमाडौँमा पनि सस्तो जग्गाहरू छन्, अब कतिपय ठाउँमा अब खोज्ने हो भने पाइन्छ। अब हावापानी त यतैको राम्रो भनौँ न। अब अलिकति
त्यही त तपाईँले जुन अहिले यो अन्तर्वार्ता हेरेर युवाहरू आकर्षित भएर तपाईँको जो भनौँ न कसैले यो टर्की फार्मिङ आफूलाई पनि गर्छु भन्ने लाग्यो भने तपाईँले चल्ला उपलब्ध गर्न सक्नुहुन्छ नि?
हजुर हजुर हजुर, हामीले चल्ला उपलब्ध गराउँछौँ। तपाईँको आफैले बजारको समस्या पनि छैन, हामीले आफैले पनि उठाउँछौँ होइन।
हजुर।
त्यसको लागि रेगुलर उत्पादन गर्नुपऱ्यो होइन।
अँ अँ
अब त्यही अनुसार अब खानपानहरू सबै कुरामा ध्यान दिनुपर्ने हुन्छ।
दाना चाहिँ तपाईँले अरूबाट ल्याउनुहुन्छ,
हजुर, दाना चाहिँ कुखुराकै दाना हामीले चलाइरहेको छौँ, आफैले दाना पनि बनाउन सकिन्छ यिनीहरूको।
प्रयोग गर्नुहुन्छ? चल्ला कतिमा दिनुहुन्छ तपाईँले यदि कसैले चाहना राख्नुभयो भने?
चल्ला चाहिँ त्यही हामीले एक हप्ता कटाएर 8-10 दिनसम्मको चल्लालाई 500 रुपियाँ पर पिसमा बिक्री गर्छौँ।
ए 8-10 दिनको चल्लालाई 500मा दिनुहुन्छ होइन?
हजुर हजुर
अहिले तपाईँको नेपालका युवाहरू दिनानुदिन विदेश जाने क्रम बढ्दो छ होइन?
हजुर हजुर हजुर
नेपालमा केही गर्न सकिँदैन, केही हुँदैन भनेर विदेश जाने क्रम बढ्दो छ, यो हजुरलाई पनि थाहा होला।
हजुर हजुर
उहाँहरूको लागि जुन नेपाल छोडेर विदेश जाने युवाहरूको लागि के भन्नुहुन्छ यहाँले?
हजुर। अब गर्ने हो भने यहीँ पनि छ होइन। अब हामी चाहिँ खास अब के हुन्छ भन्दाखेरि एउटा इक्जाम्पल हेर्छौँ क्या। अब के हुन्छ भन्दाखेरि अब त्यस अलिकति यहीँ गर्छु यहीँ गर्नेहरू भन्ने एकदमै कमै छन् होइन।
हजुर।
त्यो भएर पनि अलिकति समस्या भयो। अब नेपालीहरूको बानी भनेको अब एउटालाई इक्जाम्पल दिनुपर्ने नै हुन्छ तपाईँको, अब दाँच्नै पर्छ अरूसँग होइन।
दाँच्नै पर्छ हजुर।
अब उसले उसको त यस्तो भयो हुँदैन हुँदैन, अब तपाईँको त्यो भएर नि अब अलिकति यहीँ गर्ने मान्छेहरू धेरै भए पनि अलिकति जस मेन कुरा भनेको स्कोप पनि हुनु पऱ्यो। अब आफ्नो आफूलाई इन्ट्रेस्ट केमा छ होइन, त्यो अब जस तपाईँको अब काम भनेको सबै गाह्रै हुन्छ होइन, कुनै पनि कामहरू सजिलो हुँदैन।
गाह्रै हुन्छ।
अब आफूलाई आइडिया भएको कुरा, आफूलाई आइडिया भएको काम आफूलाई के सजिलो लाग्छ होइन, तपाईँको त्यो अलिकति मन लाएर अलिकति गर्ने हो भने हुन्छ। अब यहीँ पनि अब अब अहिले प्राय देखिरहेको भनेको हामी अलिकति अब त्यही अनुदानहरू यस्तो यस्तो कुराले गर्दाखेरि मात्रै त्यो फार्म गर्ने होइन। अब तपाईँको त्यही अब यस्तो भइरहेछ कि अब तपाईँको यो सरकारी अनुदानको लागि मात्रै भनेर अब फार्महरू छ भनेर देखाउने, फेरि अब त्यो पैसा लुट्ने मात्रै त्यस्तो भइरहेछ होइन।
सरकारी अनुदानको कुरा गर्नुभयो।
अब त्यो चाहिँ
त्यो तपाईँले चाहिँ लिनुभएको छ कि छैन?
हजुर छैन, हामीले चाहिँ छैन।
तपाईँले चाहिँ लिनुभएको छ कि छैन अनुदान? छैन है।
हजुर
अन्त्यमा तपाईँले हाम्रो कार्यक्रममा हामीलाई समय दिनुभयो होइन, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर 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 हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब हजुरले गर्दा नै अब तपाईँको यो इन्टरभ्यूहरूले गर्दाखेरि नै हो हाम्रो अब तपाईँको अलिकति अघि बढ्नलाई मद्दत पुग्ने होइन।
Audio Jungle. समाजको आवाज.com।